प्रधानमन्त्री केपी शर्मा ओलीको चिनिया राष्ट्रपति र प्रधानमन्त्रीसँग भेट, दुवैजनालाई दिए नेपाल भ्रमणको निम्तो। नेपाललाई करिब 9 अर्ब रुपियाँ अनुदान दिने चिनिया राष्ट्रपतिको घोषणा। बीआरआई सम्झौतामा हस्ताक्षर हुने सम्भावना कम, अनुदानले अड्कायो। अनुदानमा आधारित लगानी भन्ने शब्द र दुई आयोजना चीनले हटाइदियो। ओलीसँग चिनिया राष्ट्रपतिले भने छिमेक कूटनीतिमा नेपाललाई महत्त्वपूर्ण स्थान दिन्छौँ। नेकपा एमालेका कार्यवाहक अध्यक्षको भनाई बीआरआई बारे जोइन्ट स्टेटमेन्ट आएपछि मात्र थाहा हुन्छ, अहिले बोल्नु हतार हुन्छ। प्रधानमन्त्रीको चीन भ्रमणमा जुट्यो टोखा छहरे सुरुङ मार्ग निर्माण गर्ने समझदारी। माओवादीले सारेका एजेन्डालाई अनुमोदन गरेर जनताले अब एक्लै लड्ने जनादेश दिएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। 5.5 वर्षपछि रवि फेरि चितवन प्रहरीको हिरासतमा। दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। नेपाल प्रिमियर लिगमा बेटिङ गराएको आरोपमा पक्राउ पर्ने 4 व्यक्ति भारतीय नागरिक। श्रीमती कुटेको आरोपमा सुदूरपश्चिम विश्वविद्यालयका उपप्राध्यापक पक्राउ। जनमतलाई सभामुखले भने सापकोटालाई पदबाट नहटाउने निर्णयमा विभेद भएको छैन। नेपालको एकमात्र राजावादी दल राप्रपाको स्थानीय तहको उपचुनावमा बिजोग। राप्रपाका 8 उम्मेद्वारले कटाएनन् 10 मत पनि। उपचुनावको लज्जास्पद नतिजापछि राप्रपामा हलचल, निशानामा अध्यक्ष राजेन्द्र लिङ्गदेन। राप्रपाका उम्मेद्वारहरूले कहाँ कति पाए मत आजको समाचारमा हेर्नुहोस्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई कंग्रेस र एमालेको साथले मात्रै माओवादी टिकेको भन्ने भाष्य खारेज भयो। विवाह पञ्चमीमा अयोध्याबाट आएका बरातलाई स्वागत। बंगलादेशमा हिन्दूहरूमाथि गरिएको अमानवीय व्यवहारबारे संयुक्त राष्ट्र संघको ध्यानाकर्षण। विराटनगरमा पालिका सभापति भेला गरेर शेखरको भनाई तपाईहरूको संरक्षण म गर्छु। नेपालको माटो नै अस्वस्थ, अधिक अम्लीय प्राङ्गारिक पदार्थ कम। नरेशमाथि चलाइयो श्रीमती ममता काफ्लेको हत्या गरेर शव लुकाएको मुद्दा। गढीमाई मेलाका अवसरमा मधेसमा मङ्सिर 23 गते सार्वजनिक बिदा। ऋण लिने व्यापारीहरू नबढेपछि ब्याङ्कहरू न्यून ब्याज दरमै केन्द्रीय ब्याङ्कमा पैसा जम्मा गर्दै थुप्रियो 3 खर्ब 56 अर्ब रुपियाँ। सभामुखको भनाई संसद अधिवेशनका लागि सांसदहरू नै तयार देखिनुहुन्न। सुदूरपश्चिमसँग पराजित भएपछि विराटनगर किङ्सका कप्तानको भनाई खेल जीवनमा हार हुन्छ, अब माथि उठ्छौँ। लज्जास्पद हारपछि पोखरा एभेन्जर्सका प्रशिक्षकको भनाई यो हारबाट धेरै चिन्तित छैनौँ। चलचित्र पूर्णबहादुरको सारङ्गीको एक महिना 75 करोड कमाई, कीर्तिमानै कीर्तिमान। अन्डर 19 एसिया कप अफगानिस्तानमाथि नेपालको 1 विकेटको रोमाञ्चक जित। सेयर बजार 2775 अङ्कमा घट्यो कारोबार। भारतीय चलचित्र पुष्पा 2 भोलि रिलिज हुँदै। पुष्पा 2लाई नेपालमा 591 सो 3 करोड बढी ओपनिङ गर्ने प्रक्षेपण। नेपालका हलहरूमा 24 घण्टा नै फिल्म चल्ने। गाजाबाट इजरायली बन्धक रिहा नभए मध्यपूर्वमा गम्भीर क्षति हुने ट्रम्पको चेतावनी। रुस विरुद्ध लड्न युक्रेनलाई अमेरिकाको ठूलो सैन्य सहायता। युद्ध विराम उल्लङ्घन गर्दै इजरायल र हिजबुल्ला। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज नवजात शिशु स्याहार्ने 7 परम्परागत उपाय किन हानिकारक हुन सक्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इसा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल मङ्सिर महिनाको 19 गते बुधबार, इस्वी सम्वत 2024 डिसेम्बर 4 तारिक। आज मङ्सिर शुक्ल तृतीया तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। प्रधानमन्त्रीको चीन भ्रमण र बीआरआई सम्झौतामा हस्ताक्षर हुने सम्भावना न्यून रहेको सम्बन्धी प्रसङ्गबाट। चीनले प्रस्ताव गरेको बीआरआई कानुन योजनाको विकल्पमा नेपालले प्रस्तुत गरेको Framework of Belt and Road Cooperation सम्झौतामा हस्ताक्षर हुने सम्भावना कम भएको छ। नेपाली कङ्ग्रेस र एमालेका नेताहरू सम्मिलित कार्यदलले तयार पारेको मस्यौदामा चिनिया पक्षले संशोधन गरेर पठाएपछि दुई देशका प्रधानमन्त्री बीच भएको द्विपक्षीय वार्ताका क्रममा सो सम्झौतामा हस्ताक्षर नभएको हो। भ्रमण दलमा सहभागी एक अधिकारीका अनुसार अब प्रधानमन्त्रीको भ्रमणको क्रममा त्यो सम्झौतामा हस्ताक्षर हुने सम्भावना एकदमै कम छ। चीनले मंगलबार बिहान मात्रै नेपालले प्रस्ताव गरेको मस्यौदामा केही परिमार्जन गरेर पठाएको थियो। खास गरी सरकारले निर्माण गर्ने बीआरआई अन्तर्गतका परियोजनाहरू अनुदानमा आधारित लगानीमा गर्ने प्रस्ताव नेपालले गरेकोमा चीनले अनुदान शब्द हटाएर पठाएको प्रतिनिधि मण्डल स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर डट कमले खबर सार्वजनिक गरेको छ। त्यसका साथै नेपालले सम्झौतामा प्रस्ताव गरेको परियोजनामध्ये दुईवटा परियोजनाको नाम समेत चिनिया पक्षले हटाएर पठाइदिएको थियो। मदन भण्डारी प्राविधिक विश्वविद्यालय र काठमाडौँ रिङ रोडमा प्रसार।
लाइन बनाउने विषय पनि सम्झौताको मस्यौदाबाट हटाएर पठाएका छन्, स्रोतको भनाइ छ। परियोजनाको नाम हटाएको विषयलाई नेपालले सहजै स्वीकार गरे पनि अनुदान शब्द हटाएको विषयमा पनि सहमति हुन नसकेको स्रोतको भनाइ छ। यसअघि नेपालले सम्झौताको मस्यौदा बनाउने क्रममा अनुदान शब्द राख्ने बारे चीनसँग पनि पर्याप्त छलफल भएको र त्यसमा उनीहरूले सकारात्मक सन्देश दिएका थिए। त्यही आधारमा परराष्ट्र मन्त्रालयले सम्झौताको मस्यौदा चीन सरकारलाई पठाएको थियो। तर सम्झौता हुने दिन बिहान चीनले अनुदान शब्द नै हटाएपछि नेपाली प्रतिनिधि मण्डल विकल बन्दमा परेको थियो। नेपालमा नेपाली कङ्ग्रेस र एमाले बीच अनुदान शब्दमा नै लामो छलफल भएर राखिएको हो। त्यो शब्द नराख्दा नेपालमा राजनीतिक सहमति हुनुपर्ने अवस्था छ। त्यसो हुँदा अनुदान शब्द हटाउँदा त्यसको विकल्पमा नेपालले विभिन्न वाक्य तथा शब्दहरू प्रस्ताव गरेर पठाएकोमा चिनिया पक्ष त्यसमा सहमत भएको छैन। तर अझै पनि सम्झौताको मस्यौदा आदान प्रदान भइरहेकाले आजसम्म छुट्टै कार्यक्रम आयोजना गरी सम्झौता हुने झिनो सम्भावना बाँकी रहेको बेजिङ स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कमले खबर सार्वजनिक गरेको छ। मस्यौदाको विषयवस्तुमा दुई मुलुकबीच सहमति हुन नसक्दा त्यसबाहेकका 9वटा सम्झौतामा मंगलबार बिहान दुई प्रधानमन्त्रीबीच भएको द्विपक्षीय वार्ताका क्रममा हस्ताक्षर भएको छ। अब दुई देशबीच सम्झौता गर्ने अर्को औपचारिक कुनै कार्यक्रम नरहेकाले यसपटक सो सम्झौतामा हस्ताक्षर हुने सम्भावना कम रहेको छ। तर प्रधानमन्त्रीको भ्रमणको अन्तिम दिन सार्वजनिक हुने संयुक्त वक्तव्यमा पनि बीआरआई अन्तर्गत परियोजनाहरू अगाडि बढाउन दुई मुलुक सहमत भएको भन्ने वाक्य पर्ने पनि स्रोतको भनाइ छ। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाललाई 50 करोड चिनिया युयान अर्थात् करिब 9 अर्ब रुपियाँ अनुदान उपलब्ध गराउने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा राष्ट्रपति सीले यस्तो घोषणा गरेको परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्णप्रसाद ढकालले जानकारी दिनुभयो। तर सो रकम नेपाल र चीनबीच मंगलबार नै भएका आर्थिक तथा प्राविधिक सहयोग नगद सहयोग सम्झौता अन्तर्गत नै हो वा फरक हो भन्ने चाहिँ स्पष्ट छैन। भेटका अवसरमा राष्ट्रपति सीले नेपाली वस्तु चीनमा निर्यात गर्न प्रोत्साहन गर्ने आश्वासन समेत दिएको ढकालले जानकारी दिनुभयो। नेपाल र चीनबीचको सम्बन्ध सद्भाव, सम्मान र सहयोगमा आधारित छ। नेपालको विकास र समृद्धिमा चीनको सधैँ साथ रहन्छ, राष्ट्रपति सीलाई उद्धृत गर्दै परराष्ट्रका प्रवक्ता ढकालले भन्नुभएको छ। सो अवसरमा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीलाई नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले पठाएको नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। राष्ट्रपति सीले उपयुक्त समयमा नेपालको भ्रमण गर्ने बताएको प्रवक्ता ढकालले बताउनुभयो। प्रधानमन्त्री ओलीले छोटो समयमा चीनले विकास र गरिबी निवारणमा हासिल गरेको प्रगति अनुकरणीय रहेको बताउनु भएको थियो। नेपालको विकासमा चीनको साझेदारीको अपेक्षा गरेको पनि प्रधानमन्त्रीले बताउनुभयो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँका समकक्षी ली च्याङलाई पनि नेपाल भ्रमणको निम्तो दिनुभएको छ। प्रवक्ता ढकालले दिएको जानकारी अनुसार नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षको अवसरमा सन् 2025मा नेपाल भ्रमण गर्न प्रधानमन्त्री ओलीले राष्ट्रपति सी र प्रधानमन्त्रीलाई निम्तो दिनुभएको हो। 4 दिने चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपाललाई छिमेक कूटनीतिमा महत्त्वपूर्ण स्थान दिने बताउनु भएको छ। चिनिया सरकारी समाचार संस्था सिन्हाका अनुसार सीले नेपालसँगको रणनीतिक साझेदारीलाई अगाडि बढाउने बाचा पनि गर्नुभयो। दीर्घकालदेखि दुई पक्षबीचको मित्रतालाई प्रवर्धन गर्ने ओलीको दृढ प्रतिबद्धताको सराहना गर्दै सीले चीन र नेपालले द्विपक्षीय सम्बन्ध मजबुत र स्थिर राखेको बताउनु भएको थियो। आगामी वर्ष नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुग्ने उल्लेख गर्दै सीले चीनले आफ्नो छिमेक कूटनीतिमा महत्त्वपूर्ण स्थान दिने सिन्हाले लेखेको छ। यसअघि प्रधानमन्त्री ओलीले चिनिया समकक्षी ली च्याङसँग प्रतिनिधि मण्डल स्तरीय वार्ता गर्नुभएको थियो। सो क्रममा दुई देशबीच 9 सहमति पत्रमा हस्ताक्षर भएको थियो। नेकपा एमालेका कार्यवाहक अध्यक्ष ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण फलदायी हुने दावी गर्नुभएको छ। चीन भ्रमणको विषयमा belt and road initiative BRI परियोजनालाई लिएर विभिन्न अड्कलबाजी भइरहेको भए पनि त्यो सत्य नरहेको उहाँले बताउनुभयो। भ्रमणका क्रममा विभिन्न परियोजनाबारे औपचारिक छलफलहरू जारी रहेको उल्लेख गर्दै बीआरआई परियोजनाबारे अहिले नै बोल्नु गलत हुने बताउनुभयो। उहाँले बीआरआई परियोजनाबारे जोइन्ट स्टेटमेन्ट आएपछि मात्र सबै कुराको जानकारी पाइने बताउनुभयो। उहाँले बीआरआई परियोजना राष्ट्रिय स्वार्थको विषय भएकाले अग्राधिकार दिएर अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सहमतिको दस्तावेज तयार भएको बताउनुभयो। मंगलबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले बीआरआईलाई लिएर कङ्ग्रेस नकारात्मक र एमाले सकारात्मक छ भन्ने भ्रम फैलाइए पनि आफूहरू सहमतिमै अगाडि बढेको जिकिर गर्नुभयो। खास गरी बीआरआईलाई हेर्ने सन्दर्भमा बाहिर अनेक ढङ्गले अड्कलबाजी भइरहेका छन्। बीआरआईका सम्बन्धमा कङ्ग्रेस नकारात्मक र एमाले सकारात्मक छ भन्ने ढङ्गले जुन कुराहरू बाहिर आइरहेको थियो त्यस्तो होइन, हामी राष्ट्रिय स्वार्थको विषयलाई अग्राधिकार दिएर अगाडि बढ्छौँ। उहाँले प्रधानमन्त्रीको पहिलो भ्रमण आवश्यकताको आधारमा जुनसुकै मित्र राष्ट्रको हुन सक्ने कुरामा कङ्ग्रेस र एमाले एकमत रहेको उल्लेख गर्दै यसलाई अन्यथा लिन नहुने बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपनिर्वाचनबाट पार्टीले उत्साहजनक सफलता प्राप्त गरेको बताउनु भएको छ। निर्वाचित जनप्रतिनिधिको संख्या र जनमत दुवै हिसाबबाट उत्साहजनक सफलता हासिल गरेको उहाँको भनाइ छ। प्रेस विज्ञप्ति जारी गर्दै अध्यक्ष प्रचण्डले भन्नुभएको छ, हाम्रो पार्टीले यो निर्वाचनलाई भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षको नयाँ संकल्पको रूपमा लिएको थियो। खास गरी हाम्रो पार्टी नेतृत्वको सरकारले अगाडि सारेको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एजेन्डालाई जनस्तरसम्म पुर्याउँदै पार्टीको आगामी बाटो र दृष्टिकोण सुस्पष्ट पार्ने अवसरको रूपमा उपनिर्वाचनलाई लिएका थियौँ। निर्वाचित जनप्रतिनिधिको संख्या र जनमत दुवै हिसाबबाट पार्टीले उत्साहजनक सफलता प्राप्त गरेको छ। उहाँकै शब्दमा विभिन्न स्थानमा अवाञ्छित गठबन्धन बनेका थिए, ती गठबन्धनलाई पनि चिर्न पार्टी सफल भएको प्रचण्डको निष्कर्ष छ। यसबाट माओवादी केन्द्रले अगाडि सारेका एजेन्डा र अगाडि बढाउन खोजेको अभियानको जनताले अनुमोदन गरेको पुष्टि हुने प्रचण्डको ठहर छ। उहाँले आगामी दिनमा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको मूल एजेन्डामा केन्द्रित रहेर सबै जनप्रतिनिधिलाई पूर्ण रूपमा जनताको सेवामा परिचालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो उपनिर्वाचन मार्फत जनताले प्रकट गरेको अभिमतलाई हाम्रो पार्टीले आफ्नो एजेन्डा र आफ्नै एकल पहिचानका साथ प्रतिस्पर्धा गर्न प्राप्त गरेको जनादेशको रूपमा लिनेछ, प्रचण्डले विज्ञप्तिमा लेख्नु भएको छ। यो अपार जनविश्वासलाई अझ सुदृढ बनाउँदै जनताको जीवनस्तर बदल्ने अभियानलाई दृढतापूर्वक अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका स्थायी कमिटी अध्यक्ष झाओ लेजी बीच भेटवार्ता भएको छ। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओलीले उहाँसँग ग्रेट हल अफ पिपलमा मंगलबार भेटवार्ता गर्नुभएको हो। यसअघि प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग देउताई स्टेट गेस्ट हाउसको भिल्ला नम्बर 12 मा भेट गर्नुभएको थियो। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधिमण्डल भोलि स्वदेश फर्कने तालिका छ। सहारा चितवन सहकारीमा अनुसन्धानका लागि विमानबाट चितवन लगिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग मंगलबारदेखि नै बयान सुरु भएको छ। बिहान काठमाडौँबाट लगिएपछि रविको बयान नसकिएपछि आज पनि बयान हुने भएको छ। हिजो बिहान 11 बजेदेखि 4 बजेसम्म बयान गराइएको थियो। बयान नसकिएपछि उहाँलाई जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा फर्काइएको छ। लामिछाने दोस्रो पटक जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा पुग्नु भएको हो। यसअघि झन्डै 5.5 वर्ष पहिले पनि उहाँलाई त्यही हिरासतमा राखिएको थियो। यसअघि 2076 साउनमा आफ्नै सहकर्मीको आत्महत्या दुरुत्साहनको मुद्दामा पक्राउ गरेर उहाँलाई चितवन प्रहरीले अनुसन्धान गरेको थियो। उहाँ 15 दिन हिरासतमा बसेपछि धरौटीमा रिहा हुनुभएको थियो। अहिले भने उहाँ सहकारी ठगीको आरोपमा पक्राउ पर्नुभएको। सहारा चितवन सहकारीका बचतकर्ताले उहाँ सहितको संलग्नतामा आफ्नो बचत रकम ठगी भएको भन्दै चितवन प्रहरीमा उजुरी दिएका थिए। प्रहरीले उजुरी दिएपछि अदालतबाट पक्राउ अनुमति लिएको थियो। अब उहाँको बयान आज पनि हुने जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी भेषराज रिजालले बताउनुभयो। यही सहकारी ठगीको आरोपमा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल बन्जाडे जोशी पनि पक्राउ पर्नुभएको छ। उहाँलाई पनि चितवन प्रहरीले बयान सकिएपछि मंगलबार बिहान मात्रै पोखरा पठाएको छ। अब रविलाई पनि बयान सकिएपछि चितवन प्रहरीले पोखरा नै फिर्ता पठाइदिनेछ। अहिले त्यहाँ मुद्दा दायर गरेपछि पूर्वपक्षका लागि थुनामा राख्ने कि थुना बाहिर राख्ने भन्ने आदेश हुनेछ। त्यसपछि अन्य जिल्लामा पनि मुद्दा दायर हुनेछ। अभियोग पत्र अदालतमा बुझाएपछि अदालतले पुनः प्रतिवादीहरूलाई झिकाएर बकपत्र गराउनेछ। साइबर अपराधको कसुरमा पक्राउ पर्नुभएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले आइतबार उहाँलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको साइबर ब्युरोका डीआईजी रविन्द्र अर्यालले जानकारी दिनुभयो। अदालतले 5 मङ्सिरमा पक्राउ परेकै दिन उहाँलाई प्रधानमन्त्री ओली विरुद्ध अफवाह फैलाएको आरोपमा अनुसन्धान गर्न 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। प्रहरीले प्रसाईले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै पक्राउ गरेको थियो। त्यसपछि मङ्सिर 9 गते प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो। महाधिवक्ता कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐनसँगै मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने कसुर, झुट्टा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा संसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको थियो। प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक्जिएटा कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिनुभएको थियो। त्यसबेला उहाँले केही कागजात देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबर लगानी गरेको दावी गर्नुभएको थियो। नेपाल प्रिमियर लिग एनपीएलमा बेटिङ अर्थात् सट्टेबाजी खेलाएको आरोपमा पक्राउ परेका 4 व्यक्ति भारतीय नागरिक रहेको खुलेको छ। सोमबार 2 र हिजो 2 गरी किर्तिपुरबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 4 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका 4 जना भारतीय नागरिक रहेको सीआईबीका प्रवक्ता तथा एसपी भोबिन्द्र बोगटीले बताउनुभयो। सीआईबीले सोमबार भारतको कलकत्ता बब्बुन गादी घर भएका 24 वर्षीय सुमन धोस र भारतको उत्तर प्रदेश कानपुरका 25 वर्षीय अमित यादवलाई त्रिवी स्थित क्रिकेट मैदानबाट पक्राउ गरेको थियो। सोही ठाउँबाट मंगलबार भारत बिहार सहरास 2 खबरीका 27 वर्षीय सुमन्त कुमार र उक्त ठाउँकै 30 वर्षीय ब्रेजेश कुमारलाई सीआईबीले पक्राउ गरेको छ। उनीहरूबाट विभिन्न कम्पनीका 6 थान मोबाइल र 4 थान भारतीय आधार कार्ड समेत बरामद भएको छ। पक्राउ परेका 4 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप भएको छ। उनीहरूले स्पोर्टबाजी, प्रोबोल लगायत अनलाइन बेटिङ एपबाट सट्टेबाजी खेलाएको एसपी बोगटीले बताउनुभयो। पक्राउ परेकाहरू विरुद्ध सट्टेबाजी खेलाउन नहुने कसुरमा अनुसन्धान अगाडि बढाइनेछ। श्रीमतीमाथि कुटपिट गरेको आरोपमा सुदूरपश्चिम विश्वविद्यालयका एकजना उपप्राध्यापक पक्राउ परेका छन्। श्रीमतीमाथि कुटपिट गरेको आरोपमा विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा कार्यरत उपप्राध्यापक पृथ्वीराज भट्टलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी उमेश राज जोशीले भट्ट विरुद्ध ज्यान मार्ने उद्योगमा किटानी जारी परेपछि पक्राउ गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार भट्टमाथि शनिबार घरमै श्रीमती जयन्ती भट्टमाथि कुटपिट गरेको आरोप छ। जयन्तीका दाजुले दिएको किटानी जारीका आधारमा भट्टलाई पक्राउ गरेर अदालतबाट म्याद थपेर अनुसन्धान भइरहेको जोशीले बताउनुभयो। प्रहरीका अनुसार श्रीमानको कुटपिटबाट घाइते भएकी जयन्तीको धनगढीमा उपचार भइरहेको छ। उनका श्रीमान मर्निङ ग्लोरी स्कुलका सञ्चालक समेत हुन्। उनले पारिवारिक विवादको विषयलाई लिएर श्रीमतीमाथि कुटपिट गरेको प्रहरीले जनाएको छ। सभामुख देवराज घिमिरेले जनमत पार्टीकी समानुपातिक सांसद गोमा लाभ सापकोटामाथि कुनै पनि विभेद नभएको स्पष्ट पार्नु भएको छ। जनमतले सांसदबाट हटाउन भन्दै सभामुख घिमिरेलाई 4 पटकसम्म पत्र लेखेको थियो, तर सभामुख घिमिरेले पदमुक्त गर्नुपर्ने आधार नरहेको भन्दै इन्कार गर्नुभएको थियो। त्यसबारे जनमतले विज्ञप्ति नै जारी गर्दै सभामुख घिमिरेको राजीनामा समेत माग गरेको थियो। उक्त विषयप्रति आपत्ति जनाउँदै सङ्घीय संसद सचिवालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सङ्घीय संसद सचिवालयबाट कुनै पनि जात जाति, वर्ग, रङ, लिङ्ग, समुदाय, भाषा, धर्म तथा शारीरिक अवस्था लगायतका कुनै पनि आधारमा विभेद नभएको र नहुने कुरा स्पष्ट पार्न चाहन्छौँ। साथै सभामुख घिमिरेले कानुन बमोजिम निर्णय गरिएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। सभामुखको निर्णयमा सबै विषयको बेहोरा स्पष्ट समेत रहेको छ। साथसाथ सचिवालय कानुनी राज्यमा समेत काम कारबाहीहरू कानुन बमोजिम हुनुपर्दछ भन्ने विषयमा सदैव सजग रहेको स्पष्ट पार्न चाहन्छ, विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी स्थानीय तहको उपनिर्वाचनमा कतै पनि प्रतिस्पर्धामा आउन सकेन। 41 पदका लागि भएको चुनावमा राप्रपाले अधिकांश ठाउँमा उम्मेद्वार खडा गरेको थियो। त्यसमध्ये 8 जना उम्मेद्वारले 10 मत पनि कटाउन सकेनन्। महोत्तरीको रामगोपालपुर नगरपालिका 2 को वडाध्यक्षमा राप्रपाबाट मोमनान खाँ उम्मेद्वार रहनु भएको थियो। उहाँले जम्मा 2 मत पाउनुभयो। ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 5 को वडाध्यक्षका उम्मेद्वार चन्द्रमणि दालले 2 मत पाउनुभयो। रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8 को वडाध्यक्षका उम्मेद्वार राम लाउक शाहले 4 मत पाउनुभयो। तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 8 को उम्मेद्वार रत्नबहादुर श्रीपालीले जम्मा 4 मत मात्रै प्राप्त गर्नुभयो। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 मा राप्रपाकी ईश्वरी खातीले 5 मत प्राप्त गर्नुभयो। सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 4 का उम्मेद्वार रामबहादुर यादवले 6 मत प्राप्त गर्नुभयो। जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 7 मा राप्रपाका लालबहादुर खत्रीले 8 मत पाउनुभयो। त्यस्तै रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 का राप्रपाका उम्मेद्वार पहलबहादुर ओलीले 10 मत मात्रै पाउनुभयो। राप्रपाका 10 जना उम्मेद्वारले 12 देखि 28 मत पाएका छन्। त्यसभित्र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको गृह जिल्ला झापा समेत पर्छ। झापाको कन्काई नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षमा राप्रपाले नारायण प्रसाद सिटौलालाई उम्मेद्वार बनाएको थियो। त्यहाँ स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओली 493 मत ल्याएर विजयी हुनुभयो। राप्रपाका उम्मेद्वार सिटौलाले भने 5औं स्थानमा रहँदै 26 मत मात्रै प्राप्त गर्नुभयो। गोर्खाको गोर्खा नगरपालिका 5 मा राप्रपाकी कल्पना राणाले 12 मत पाउनुभयो। दैलेखको दुल्लु नगरपालिका 13 मा राप्रपाका रेशमबहादुर मल्ल उम्मेद्वार रहनुभएको थियो। उहाँले 13 मत पाउनुभयो। दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा समेत राप्रपाका उम्मेद्वार रहनुभएको थियो, जहाँ एमालेका उम्मेद्वार जङ्गबहादुर साई 3127 मत ल्याएर विजयी हुँदा राप्रपाका उम्मेद्वार सूर्य राउतले जम्मा 47 मत पाउनुभयो। रौतहटको इस्नाथ नगरपालिका 7 मा राप्रपाका उम्मेद्वार मदन साईले 14 मत प्राप्त गर्नुभयो। राप्रपाले उदयपुरको त्रियुगा नगरपालिका 13 मा लालबाबु शाहलाई उम्मेद्वार बनाएको थियो। शाहले 17 मत प्राप्त गर्नुभयो। राप्रपाले कालीकोटको तिलगुफा र रौतहटको राजपुरमा पनि समान 17-17 मत ल्याएको छ। तिलगुफा नगरपालिका 4 मा गोमन बहादुर साई उम्मेद्वार रहनुभएको थियो भने राजपुर नगरपालिका 6 मा रामनारायण प्रसाद जयसवाल उम्मेद्वार रहनुभएको थियो। राप्रपाले धनुषा र उदयपुरमा समान 27-27 मत पाएको छ। धनुषाको धनुषा धाम 1 मा राम देव सिंह दनुवार उम्मेद्वार रहनुभएको थियो। उदयपुरको बेलका नगरपालिका 9 का टीका प्रसाद फुयाल उम्मेद्वार रहनुभएको थियो। दुवैले जमानत जोगाउन सक्ने मत प्राप्त गर्न सक्नु भएन। नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 मा राप्रपाका उम्मेद्वार खेमबहादुर थापाले जम्मा 28 मत प्राप्त गर्नुभयो। 50 देखि 100 मत ल्याउने उम्मेद्वार राप्रपामा 4 जना देखिए। हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्षमा राप्रपाका सङ्गीता साई उम्मेद्वार रहनुभएको थियो। त्यहाँ माओवादीकी देविका तिमिल्सिना 1637 मत ल्याएर विजयी हुँदा राप्रपाकी साईले जम्मा 51 मत प्राप्त गर्नुभयो। बर्दियाको ठाकुरबाबा नगरपालिका 4 को वडाध्यक्षमा राप्रपाबाट रत्न उम्मेद्वार रहनुभएको थियो। उहाँले जम्मा 52 मत प्राप्त गर्नुभयो। किर्तिपुर नगरपालिका 1 मा राप्रपाका उम्मेद्वार सुरेन्द्र प्रसाद उप्रेतीले 64 मत प्राप्त गर्नुभयो। कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1 मा राप्रपाका उम्मेद्वार इन्ताज अहमद धोबी 77 मतमा सीमित हुनुभयो। त्यस्तै उपनिर्वाचन लडेका राप्रपाका उम्मेद्वारहरूमा 100 मत कटाउने 8 जना उम्मेद्वार रहे। राप्रपाले किर्तिपुर नगरपालिकाको मेयरमा ध्रुव महर्जनलाई उठाएको थियो, जहाँ नेपाली कङ्ग्रेसका कृष्णमान डङ्गोल 5234 मत ल्याएर विजयी हुनुभयो। राप्रपाका मेयर उम्मेद्वार महर्जनले 995 मत प्राप्त गर्नुभएको थियो। किर्तिपुर नगरपालिकाकै वडा नम्बर 4 मा राप्रपाबाट ब्रिजेश बस्नेत उम्मेद्वार रहनुभएको थियो। उहाँले 142 मत प्राप्त गर्नुभएको थियो। यता उपनिर्वाचनमा सुधारिएको नतिजा ल्याउने मात्र नभई केही स्थानमा जित्ने समेत लक्ष्य लिए पनि अधिकांश स्थानमा उम्मेद्वारको जमानत नै जफत भएसँगै राप्रपाभित्र हलचल उत्पन्न भएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैली तथा पार्टीभित्रको एजेन्डालाई स्थापित गर्न नसक्दा त्यसको असर नतिजामा परेको पार्टीभित्रका असन्तुष्ट नेताहरूको जिकिर छ। पार्टीभित्र पछिल्लो समय अध्यक्ष लिङ्गदेनको कार्यशैलीको पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, डाक्टर धवल शमशेर राणा लगायतका एक समूहका नेताहरूले निरन्तर प्रश्न उठाउँदै आएका छन्। पार्टीभित्र दुई लाइन सङ्घर्ष चलिरहेका बेला भएको उपनिर्वाचनमा पार्टीको कुनै जादु चल्न नसकेको हो। असन्तुष्ट नेताहरूले अध्यक्षको कार्यशैलीलाई हारको मुख्य कारणका रूपमा औँलाएका छन्। पार्टीको एजेन्डालाई प्रभावकारी रूपमा अगाडि बढाउन नसक्दा जनताको विश्वास जित्न नसकेको उनीहरूको ठहर छ। असन्तुष्ट पक्षका एक नेताले उपनिर्वाचनमा पार्टीको पक्षमा आएको नतिजाबारे तत्काल गम्भीर समीक्षा हुनुपर्ने बताए। उनले सबैभन्दा पहिला अध्यक्षले नैतिक जिम्मेवारी लिनुपर्ने उल्लेख गर्दै पार्टीमा विधि र पद्धति मिचेर मनोमानी गरिँदा निरन्तर समस्या उत्पन्न भइरहेको दावी गरे। तर राप्रपाका उपाध्यक्ष तथा सङ्गठन विभाग प्रमुख बुद्धिमान तामाङले अन्तर्विरोधकै असर नतिजामा परेको भन्न नमिल्ने बताउनुभयो। यद्यपि पार्टीभित्र समस्या छ भने छलफलबाट समाधान खोजिनुपर्ने उहाँको भनाइ छ। अन्तर्विरोधले पनि असर गर्न सक्छ, तर अहिलेको नतिजा त्यस्तो होइन। उहाँले भन्नुभयो, हामीभित्र त्यति ठुलो झगडा पनि होइन, कङ्ग्रेस एमालेको जस्तो हाम्रोमा छैन, तर पनि बीचमा केही साथीहरूमा अलिअलि भएको जस्तो चाहिँ हो, तर ठुलो होइन। यदि त्यस्तो भयो भने त हाम्रो जस्तो सानो पार्टी टिक्नै सक्दैन नि। समग्रमा सङ्गठनमा केही कमजोरी भएकाले त्यसको असर नतिजामा परेको उल्लेख गर्दै तामाङले आगामी दिनमा यस्ता कमी कमजोरी हल गरेर अगाडि बढिने प्रश्न पार्नुभयो। राप्रपाका कार्यकर्ता जनतासम्म नजानु, जनतामा पनि भोट हाल्ने हुटुहुटी नहुनु जस्ता कारणले न्युट्रल भोट नै खस्न नसकेको तामाङको जिकिर छ। उहाँले थप भन्नुभयो, अहिले खसेको अधिकांश भोट कार्यकर्ताको मात्रै हो। जसको कार्यकर्ता छ, पार्टीसँग एट्याच भएर बसेको छ, त्यसको भोट मात्रै हो। न्युट्रल मान्छेले भोट गरेका छैनन्, त्यसका कारण पनि हाम्रो भोट कम आयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र चिनिया उप प्रधानमन्त्री दिङ छुस्याङ बीच भेटवार्ता भएको छ। चीन भ्रमणमा रहनुभएका पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता खनालले बेजिङमा सोमबार भएको भेटवार्ताका क्रममा खुल्ला समाजवादी आधुनिकीकरणको विषयमा छलफल भएको उहाँको सचिवालयले जनाएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले छलफलका क्रममा उप प्रधानमन्त्रीसँग belt and road initiative BRI र नेपाल चीनबीच रेलवे निर्माण सहितको ट्रान्स हिमाल कनेक्टिभिटी निर्माण सन्दर्भमा छलफल भएको बताउनु भएको छ। उप प्रधानमन्त्री छुएस्याङले चीनमा समाजवादी व्यवस्थाभित्र सुधारको प्रक्रिया सुरु भएको 46 वर्षमा कसरी समृद्धितर्फ अगाडि बढायो भन्ने बारेमा प्रकाश पारेको नेता खनालको सचिवालयले जनाएको छ। छलफलमा Nepal, Pakistan, Egypt, Belgium, Australia लगायतका पूर्व प्रधानमन्त्री साथै इथियोपियाका पूर्व राष्ट्रपति र विभिन्न मुलुकका वरिष्ठ राजनीतिक नेताहरू सहभागी थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले हालै सम्पन्न उपनिर्वाचनको परिणामले आफ्नो दलको पक्षमा जनमत बढेको पुष्टि भएको बताउनु भएको छ। पार्टीको गङ्गादेव गाउँपालिका रोल्पाको अधिवेशनलाई मङ्गलबार सम्बोधन गर्दै पुनले फरक विचार, नीति र जनताको प्रवृत्ति बोक्ने दलका रूपमा आफूहरूलाई जनमतले अनुमोदन गरेको बताउनुभयो। कङ्ग्रेस र एमाले र माओवादी एक्लै चुनावी प्रतिस्पर्धामा गए सकिने भन्दै फैलाएको गलत अफवाहलाई जनताले खारेज गरेको उहाँको भनाइ थियो। हामी कसैले कसैसँग तालमेल नगरी एक्लै चुनावमा जान सक्दैनौँ भन्ने गलत भाष्य स्थापित गर्ने कोसिस भएको थियो। पुनले भन्नुभयो, कहिले एमाले त कहिले कङ्ग्रेसले साथ दिएर माओवादी टिकेको हो भन्ने प्रचारलाई हामीले खारेज गरेका छौँ। उपचुनावको परिणामबाट जनताले त्यसको जवाब दिएका छन्। हामीले आफ्नो जनमत देखाएका छौँ। विगतका केही निर्वाचनमा तालमेल गर्दा कङ्ग्रेस र एमाले आफूहरूको मत लिएको तर आफूहरूलाई मत नदिएको पनि यो निर्वाचनले पुष्टि गरेको उहाँले बताउनुभयो। उपमहासचिव पुनले कङ्ग्रेस र एमालेको जनमत घटेको र आफूहरूको बढेको दावी गर्नुभयो। जितेका 11 ठाउँ बाहेकमा पनि धेरै स्थानमा आफ्नो दल दोस्रो भएकाले त्यो पुष्टि हुने तर्क पुनको थियो। निर्वाचन परिणामले वर्तमान व्यवस्थालाई बहुदलीयबाट दुई दलीय व्यवस्थामा लैजाने र पालैपालो जनतालाई शासन गर्ने कङ्ग्रेस एमालेको महत्वाकांक्षामा धक्का लागेको उहाँले बताउनुभयो। अब त्यो सम्भव छैन, बहुदलीय प्रतिस्पर्धा हुन्छ, माओवादीलाई माइनस गरेर जान तपाईँहरूले सक्नुहुन्न, पुनले भन्नुभयो। जनताले एक्लै निर्वाचनमा जाँदा आफूहरूलाई विश्वास गरेको भन्दै उहाँले पार्टी केन्द्रीय समितिबाट आगामी दिनमा स्थानीय तह तथा सङ्घ र प्रदेशको निर्वाचनमा कसैसँग तालमेल नगर्ने निर्णय यसअघि नै भएको स्मरण गराउनुभयो। पुनले आफूहरूको ध्यान सरकारमा नभएको भन्दै 2084 सम्म मिलेर सरकार चलाउन कङ्ग्रेस एमालेलाई आग्रह गर्नुभयो। रामजानकी विवाह पञ्चमी महोत्सवबाट अयोध्याबाट आएका बरात अर्थात् जन्तीलाई स्वागत गरिएको छ। विवाह पञ्चमी महोत्सवको तेस्रो दिन हिजो भारतको अयोध्याबाट आएका जन्तीलाई स्वागत गरिएको हो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह, जनकपुर मन्दिरका महन्त र स्थानीय जनकपुरवासीले स्वागत गरेका हुन्। 7 दिवसीय सो महोत्सवको पहिलो दिन नगर दर्शन गरिएको थियो भने दोस्रो दिन फुलबारी लीला मनाइएको थियो। नेपाली कङ्ग्रेसको हिन्दू राष्ट्र अभियानले बङ्गलादेशका हिन्दूहरूमाथि इस्लामिक कट्टरपन्थीले अमानवीय व्यवहार गरिरहेको प्रति आपत्ति जनाएको छ। अभियानका संयोजक तथा प्रतिनिधि सभा सदस्य कङ्ग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारीले मङ्गलबार जारी गरेको विज्ञप्तिमा संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाको ध्यानकर्षण गराउनु भएको छ। बङ्गलादेशका हिन्दूहरूमाथि कट्टरपन्थी इस्लामिक सङ्गठनहरूबाट डरलाग्दो हिंसा, दमन र आक्रमणको घटना भइरहँदा समेत ओमकार परिवारभित्र पर्ने 94% वैदिक सनातन धर्म र संस्कृतिमा विश्वास गर्ने नागरिकको बसोबास रहेको देश नेपालको सरकार समेत बेखबर जस्तै भएर बस्नु थप दुःखको कुरा हो, भण्डारीले भन्नुभएको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पालिका सभापतिहरूको संरक्षण आफूले गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कोइराला पक्षले विराटनगरमा पालिका सभापतिको सम्मेलन राखेपछि आधिकारिक कार्यक्रम नभएको पत्रचार गरेको थियो। 22 मङ्सिरमा कोशीको प्रदेश सम्मेलन अगाडि पार्टीको औपचारिक कार्यक्रम नभएको पत्र कोशीका पालिका सभापतिलाई केन्द्रले सूचना जारी गरेको थियो। संस्था पनि तले राखेको कार्यक्रममा पार्टीमा विवाद उत्पन्न भएको थियो। पार्टीले औपचारिक रूपमा जानकारी गराएपछि शेखर पक्षले बोलाएको बेलामा उपस्थित हुने नहुनेमा पालिका सभापतिहरू अन्यलमा परेका थिए। कोशीका 137 पालिकाबाट 113 पालिका सभापति भेलामा सहभागी भएको शेखर पक्षले जनाएको छ। आफ्नो पक्षको भेलामा आएका पालिका अध्यक्षहरूलाई भय नराख्न आग्रह गर्दै संरक्षण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। भेलामा शेखरले भन्नुभयो, कुनै किसिमको डर, धाक, धम्कीबाट तपाईँहरू आत्तिनु भएन, तपाईँहरू निष्फिक्री भएर घर जानुहोस्, तपाईँहरूको संरक्षण म गर्छु। आज तय भएको यो कार्यक्रम धेरै पहिले नै टुङ्गो लगाएकाले विवाद गर्नुपर्ने विषय नरहेको उहाँले बताउनुभयो। विराटनगर र सुनसरी बाहेकका पालिका सभापतिलाई अलि टाढा रहेकाले प्रशिक्षणको उद्देश्यले भेला डाकिएको उहाँले सुनाउनुभयो। पालिका र महानगरका सभापतिका लागि विधान अधिकार खुम्चिएको र उनीहरूको माग सम्बोधन गर्न तयार रहेको कोइरालाले बताउनुभयो। उहाँहरूले मागेको भन्दा केही कुरा दिन सकिन्छ भने दियौँ भनेको छु, उहाँहरूलाई दिन्छौँ गर्छौँ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। संविधान संशोधन गर्ने गरी गठन भएको सरकारले त्यसतर्फ पहल कदमी नलिएको शेखरले चर्चा गर्नुभयो। सरकार बनेको 4 महिना लाग्दा समेत सत्ता पक्ष र अन्य दलसँग पनि छलफल हुन नसकेको उहाँले बताउनुभयो। त्यसका लागि कसले रोकेको छ, किन भइराखेको छैन, शेखरले भन्नुभयो। 15औं महाधिवेशनबाट गलत कुरा हुन नदिने र कार्यकर्ताको संरक्षण आफूले गर्ने जिम्मेवारी लिने बताउनुभयो। नेपालको माटो अस्वस्थ देखिएको छ। यहाँको माटोमा अधिक अम्लीयपन र प्राङ्गारिक पदार्थ कम देखिएको सरकारी अध्ययन प्रतिवेदनले देखाएको छ। यस्तै माटोमा हुनुपर्ने पोषक तत्त्व, खाद्य तत्त्व समेत कम देखिएको छ। नेपालको माटोमा रासायनिक मल प्रयोग, चक्रिय बाली नलगाउँदा र अवैज्ञानिक ढङ्गले खेती गर्दा माटोको उर्वरा क्षमता कमजोर देखिएको कृषि विभागले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। विभागले आगामी बिहिबार 5 डिसेम्बरमा मनाउन लागेको 11औं विश्व माटो दिवसका अवसरमा सार्वजनिक गरेको डिजिटल माटो परीक्षण नतिजा अनुसार नेपालको खेती गर्ने जमिनको उर्वरा शक्तिको अवस्था देखाइएको छ। विभागले देशका विभिन्न भागबाट लिएको माटोको नमुना परीक्षण तथ्याङ्क विश्लेषण गर्दा खेतीयोग्य जमिनको 66% माटो अम्लीय प्रकृतिको पाइएको छ।
त्यस्तै 5% माटोमा क्षारीय र 29% माटो मात्र तटस्थ प्रकृतिको पाइएको छ। धेरैजसो बाली उत्पादनका लागि तटस्थ माटो उपयुक्त हुने विभागले जनाएको छ। कृषि विभागले गरेको अध्ययन अनुसार नेपालको माटोमा चाहिने प्राङ्गारिक पदार्थको मात्रा समेत कम पाइएको छ। यसले माटो उत्पादनशील छैन भन्ने देखाउने विभागले जनाएको छ। विभागले दिएको जानकारी अनुसार 23% माटोमा प्राङ्गारिक पदार्थको मात्रा न्यून पाइएको छ। त्यस्तै 65% माटोमा मध्यम र 12%मा अधिक रहेको पाइएको छ। प्राङ्गारिक पदार्थलाई माटोको आधारका रूपमा पनि लिइने गरिन्छ। उत्पादनशील माटोमा प्राङ्गारिक पदार्थको मात्रा 3 देखि 5% हुन आवश्यक छ, तर नेपालमा अत्यन्तै कम छ। नेपालको कृषि विकास रणनीतिले माटोको प्राङ्गारिक पदार्थको मात्रा 1.96%बाट 4%मा पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै माटो परीक्षण प्रतिवेदन अनुसार खेती गर्ने जमिनको 5%मा नाइट्रोजनको मात्रा न्यून, 58%मा मध्यम र 37%मा अधिक छ। फस्फोरस तत्त्व तुलनात्मक राम्रो छ, जसमा 4% न्यून, 19%मा मध्यम र 77%मा अधिक छ। त्यसैगरी पोटास तत्त्वको मात्रा तीव्र गतिमा घटिरहेको छ, जसमा 3% न्यून, 28%मा मध्यम र 69%मा अधिक छ। बाली बिरुवाका लागि आवश्यक सूक्ष्म खाद्य तत्त्व जिङ्क, मोलिब्डेनम र बोरनको मात्रा पनि न्यून देखिएको छ। त्यस्तै नेपालको माटो बिग्रिनुमा पछिल्ला दशक माटोमा रासायनिक मल र विषादीको अधिक प्रयोग भएको कृषि विभागले जनाएको छ। विभागका अनुसार रासायनिक मलको असन्तुलित प्रयोग हुनुका साथै विषादी प्रयोग बढ्दै जानु नै माटोको उर्वरा शक्ति कम हुनुको प्रमुख कारण हो। यस्तै गोबर वा कम्पोस्ट मल, हरियो मल आदि प्रयोग न्यून हुँदा पनि उत्पादन क्षमता ह्रास आइरहेको छ। विभागले माटो परीक्षणपछि सार्वजनिक गरेको कारणमा भनेको छ, बाली चक्रका आधारमा खेती नगरिनु र बाली चक्रमा कोसे बालीको प्रयोग घट्दै जाँदा माटोको उर्वरा शक्ति कम भएको छ। यस्तै अवैज्ञानिक तरिकाबाट सदन खेती गर्दा पनि माटोमा खाद्य तत्त्व कम भइरहेको छ। बाली काटिसकेपछि बाँकी अवशेष जमिनबाट पूर्ण रूपमा हटाउँदा वा जलाउँदा पनि माटोको क्षमता घटिरहेको छ। कृषि विभागका महानिर्देशक जगन्नाथ तिवारीका अनुसार माटोको पोषक तत्त्व न्यून हुँदै जानु विश्वव्यापी चिन्ताको विषय भएको बताउनुभयो। माटोको उर्वरापन ह्रास हुँदै जाँदा उत्पादनमा कमी आई समग्र खाद्य सुरक्षा नै जोखिममा पर्ने सम्भावित खतराप्रति सचेत हुने बेला भइसकेको छ, उहाँले भन्नुभएको छ। कृषि विभागले बेला बेला आफ्नो खेतबारीको माटो परीक्षण गराउने, अम्लीय धेरै भएको माटोमा कृषि चुन प्रयोग गर्ने, प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ उपयोग गर्नुपर्ने सुझाव दिएको छ। यस्तै रासायनिक मल सन्तुलित मात्रामा प्रयोग गर्नुपर्ने, बाली चक्रका आधारमा खेती र कोसे बाली प्रयोग गर्नुपर्ने पनि औँलाएको छ। बाली काटिसकेपछि बाँकी अवशेषहरू जमिनमा मिसाउन आग्रह गरेको छ। अमेरिकामा नेपाली नर्स ममता काफ्लेको श्रीमान नरेश भट्टमाथि पत्नीको हत्या गरेको र शव लुकाएको मुद्दा चलाइएको छ। जुलाई महिनाको अन्त्यतिर श्रीमती ममताको हत्या गरेर नरेशले शव लुकाएको आरोपमा अब अदालतमा बहस हुने भन्दै सीएनएनले पनि समाचार छापेको छ। नरेश भूतपूर्व अमेरिकी सेना हुन्। उनलाई मङ्गलबार अदालतमा पेश गरिएको थियो। त्यही समयमा उनीमाथि औपचारिक रूपमा अभियोग लगाइएको छ। नरेशले जुलाई 30मा ममताको हत्या गरेको मनसास पार्क प्रहरीले बताएको छ। ममता र नरेश बस्दै आएका घरको कोठामा फेला परेको रगतको डिएनए जाँच गरिएको थियो। जाँचमा उक्त रगत ममताको नै भएको पुष्टि भएको मनसास पार्क प्रहरी प्रमुख मारियो लुगोले भनेका छन्। सुरुदेखि नै आफूहरूलाई उनको हत्या भएको शङ्का लागेको अनि त्यो कुरा डिएनए जाँच र अरू प्रमाणबाट पुष्टि भएको उनले बताएका छन्। ममताको हत्या भएको पुष्टि भए पनि उनको शव भने भेटिएको छैन। शवको खोजी निरन्तर जारी रहेको प्रहरीले बताएको छ। प्रिन्स विलियम मेडिकल सेन्टरमा नर्सका रूपमा काम गर्ने ममता अन्तिम पटक जुलाई 27मा अस्पतालमा पुगेकी थिइन्। लामो समय अफिस नआएपछि उनका सहकर्मीले प्रहरीलाई उनी हराएको खबर गरेका थिए। अगस्त 2मा प्रहरी ममता र नरेशको घर पुगेको थियो। सोधपुछका क्रममा नरेशले ममतालाई अन्तिम पटक 31 जुलाईमा भेटेको बताएका थिए। प्रारम्भिक अनुसन्धानपछि ममतालाई बेपत्ता पारेको अभियोगमा प्रहरीले नरेशलाई 22 अगस्तमा पक्राउ गरेको थियो। त्यसयता नरेश प्रहरी हिरासतमा छन्। लामो अनुसन्धानपछि ममताको हत्या गरेर नरेश आफैले उनको शव लुकाएको प्रमाण अदालतमा पेश गरिएको थियो। बाराको महागढीमाई नगरपालिकामा लाग्ने पञ्चवार्षिक गढीमाई मेलाको अवसरमा मङ्सिर 23 गते आइतबार प्रदेश सरकारले सार्वजनिक बिदाको घोषणा गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले विशेष पूजा हुने दिन मङ्सिर 23 गते सार्वजनिक तथा सरकारी निकायका लागि बिदा घोषणा गरिएको हो। मुख्यमन्त्री सतीश सिंहले लाखौंको संख्यामा श्रद्धालु भक्तजनको गहिरो आस्था र दृढ विश्वास रहँदै आएकाले पनि प्रदेशको धरोहरको रूपमा स्थापित गढीमाई मेला मार्फत घरेलु पर्यटन विकासलाई थप बलियो बनाउने गरी बिदा घोषणा गरिएको बताउनुभयो। बैंक तथा वित्तीय संस्थाहरूसँग तरलता बढ्दै गएपछि केन्द्रीय ब्याङ्कमा पैसा थुप्रिन थालेको छ। मङ्सिर 18 गतेसम्म बैंक तथा वित्तीय संस्थाको 3 खर्ब 56 अर्ब 30 करोड रुपियाँ केन्द्रीय ब्याङ्कमा थुप्रिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह अपेक्षित रूपमा हुन नसक्दा अहिले लगानी योग्य रकम तरलता अधिक हुने अवस्थामा छ। निक्षेपको ब्याजदर औसतमा 6%मा आइसकेको छ भने कर्जाको ब्याजदर पनि एकल अङ्कमा झरेको छ। ब्याजदर घटिसक्दा पनि निजी क्षेत्रमा जाने कर्जा बढ्न नसकेपछि बैंक तथा वित्तीय संस्थाहरूले न्यून ब्याजदरमै केन्द्रीय बैंकमा पैसा जम्मा गरेका हुन्। बोल कबोल प्रणाली मार्फत राष्ट्र बैंकले मंगलबारसम्म निक्षेपमा 28 पटक गरेर 2 खर्ब 9 अर्ब 50 करोड रुपियाँ बैंक तथा वित्तीय संस्थाबाट सङ्कलन गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्न नसकेपछि आफूहरूसँग भएको निक्षेपलाई 2.8% दरमा राष्ट्र बैंकमा निक्षेप राखेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी ऐन 2074 को सही ढङ्गले कार्यान्वयन गर्न नसक्दा सहकारी क्षेत्र समस्याग्रस्त भएको बताउनु भएको छ। सहकारीको समसामयिक अडचन र निकास विषयक प्रदेश स्तरीय गोष्ठीमा बोल्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले सरकारी क्षेत्रमा काम गर्ने क्रममा सरकारवाला निकायहरू ऐनको कार्यान्वयन गरेर अगाडि नबढेकै कारण सहकारी क्षेत्रमा समस्या देखा परेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जलविद्युत उत्पादनका लागि लगानीकर्तालाई सहज प्रक्रिया बनाए मात्रै विद्युत उत्पादनमा सरकारले लिएको लक्ष्य पूरा हुने बताउनुभयो। सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उपसभापति वाग्लेले यस्तो बताउनु भएको हो। उहाँले एउटा सानो 43 मेगावाटको जलविद्युत आयोजना निर्माणका लागि 7 मन्त्रालय, 24 भन्दा बढी विभाग र 45 प्रक्रिया पूरा गर्नुपर्ने लामो प्रक्रिया रहेको बताउनुभयो। उहाँले सानो क्षमताको जलविद्युत आयोजना अगाडि बढाउनका लागि पनि धेरै मेहनत, सङ्घर्ष, अप्ठ्यारा र अवरोधहरू झेल्नुपर्ने अवस्थाको अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। सभामुख देवराज घिमिरेले सरकारले आफ्नो आवश्यकतालाई हेरेर मात्रै कानुनमाथि छलफल गर्ने परिस्थितिको अन्त्य गर्न आवश्यक रहेको बताउनु भएको छ। मङ्गलबार ललितपुरमा भएको सभामुख सहित समिति सभापतिसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले संसद कानुन बनाउने थलो भए पनि वर्तमान संसदले कानुन बनाउन नसकेको स्वीकार गर्नुभयो। उहाँले संसदमा कानुन ल्याउँदा सरकारले आफ्नो आवश्यकता अध्ययन बुझाइबाट ल्याउने र त्यही आधारमा संसदमा छलफल गर्ने स्थिति रहेको भन्दै त्यसलाई अन्त्य गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले कानुन उत्पत्ति गर्दै सांसदहरूको सहभागिता बनाउने प्रबन्ध गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले आगामी संसद अधिवेशन कहिले बोलाउने भन्ने विषय सांसदहरूको भूमिकामा निर्भर हुने बताउनुभयो। उहाँले अहिले सांसदहरू नै संसद अधिवेशनका लागि तयार नदेखिएको बताउनुभयो। उहाँले समितिले संसदमा पेश भएका विधेयकलाई फुल हाउसमा लैजाने गरी तयारी गरी संसद अधिवेशन छिटो बोलाउन दबाब दिन सक्नुपर्ने बताउनुभयो। विराटनगर किङ्सका कप्तान सन्दीप लामिछानेले बलिङमा राम्रो सुरुवातका बावजुद त्यसलाई सदुपयोग गर्न नसक्दा कठिन नतिजा आएको बताउनु भएको छ। सुदूरपश्चिम रोयलसँगको फराकिलो हारपछि कप्तान सन्दीपले आफूमाथि रहेको आशा र आफ्नो लक्ष्य अनुरूप बलिङ गर्न नसकेको उल्लेख गर्नुभयो। तर खेल जीवनमा हार हुने र त्यहाँबाट माथि उठ्ने उहाँको विश्वास छ। उहाँले यो हारका कारण धेरै दबावमा नरहे पनि जितबाट प्राप्त हुने खुसी भने टोलीमा नभएको उल्लेख गर्नुभयो। उहाँले घरेलु खेलाडीले प्रयास गर्दा पनि राम्रो नतिजा नआएकाले उनीहरूमाथि आरोप लगाउन नहुने बताउनुभयो। उहाँले दुई खेलमा विकेट नआउनु धेरै ठुलो कुरा नभएको धारणा व्यक्त गर्नुभयो। खेलमा कहिलेकाहीँ यस्तो हुने र त्यसलाई धेरै ठुलो कुराका रूपमा लिन नहुने उहाँको भनाइ थियो। दुई खेलमा 10 विकेट आउँदा कसरी आयो भनेर कसैले नसोध्ने, तर विकेट आएन भने धेरै प्रश्न उठ्ने गरेको उहाँको भनाइ थियो। सन्दीपले योजना अनुसार नतिजा नआउने भएपछि त्यहाँको कन्डिसन अनुसार अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले विकेट हेर्दा सहज नदेखिए पनि टोलीले ब्याटिङमा राम्रो प्रदर्शन गरेको बताउनुभयो। पहिलो खेलमा जित सम्भव भएको र अब आगामी खेलमा ध्यान दिने उहाँले उल्लेख गर्नुभयो। आफ्नो टोलीले 150 रनभन्दा माथिको लक्ष्य सोचेको र त्यही अनुरूप ब्याटिङ भएको उहाँको भनाइ थियो। उहाँले टोलीमा तलसम्म राम्रो ब्याटिङ गर्न सक्ने खेलाडी रहेको बताउनुभयो। नेपाल प्रिमियर लिग अन्तर्गत आज दुईवटा खेल हुँदैछ। आज 9:15मा पहिलो खेल कर्णाली एक्स र काठमाडौँ गोर्खास बीच हुनेछ भने दोस्रो खेल विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच हुनेछ। लज्जास्पद हारपछि पोखरा एभेन्जर्सका प्रशिक्षक राजीव कुमारले 20-20 क्रिकेटमा कहिलेकाहीँ खराब नतिजा आउने भएकाले हारबाट आफू धेरै चिन्तित नरहेको बताउनुभयो। चितवन राइनोसँग मङ्गलबार फराकिलो हार सामना गरेपछि प्रशिक्षक राजीवले टी20मा कहिलेकाहीँ यस्तो नतिजा आउने भएकाले आफू धेरै चिन्तित नभएको बताउनुभयो। साथै आफ्नो टोलीमा धेरै क्षमतावान खेलाडी रहेकाले बलियो भएर आउनेमा विश्वस्त देखिनुभयो, विश्वस्त रहेको बताउनुभयो। 150देखि 160को लक्ष्य भेटाउन सहज हुने भए पनि हिजो आफ्नो पक्षमा खेलाउन नसकेको बताउनुभयो। साथै उहाँले 6 रन बनाउँदा 7 विकेट गएको अवस्थामा पुग्नु पनि सहज नतिजा नभएको र अन्तर्राष्ट्रिय क्रिकेटमा पनि कहिलेकाहीँ यो अवस्थाको सामना गर्नुपर्ने बताउनुभयो। तर टी20मा सधैँ यस्तै अवस्था नहुने र आगामी खेलमा सुधार गर्ने हिजो पहिलो खेल भएकाले योजना अनुरूप हुन नसकेको उहाँको भनाइ थियो। प्रशिक्षक राजीवले केही गल्ती भएको र चितवनले पनि राम्रो बलिङ गरेको बताउनुभयो। यता एकै ओभरमा 3 विकेट लिएका चितवनका बलर रिजन ढकालले मेहनत गरे अनुरूप नतिजा प्राप्त भएको र यो सफलतामा आफूसँग बोल्ने शब्द नै नभएको बताउनुभयो। पोखराको अन्तिमसम्म नारायण जोशी र विपिन खत्रीले राम्रो ब्याटिङ गरिरहेको र अन्तिम बलसम्म राम्रो बलिङ गर्ने टोलीको लक्ष्य रहेको समेत उहाँको भनाइ थियो। सोहेल तनवीर र रवि बोपारा जस्ता अनुभवी खेलाडीहरूबाट आफूहरूले धेरै कुरा सिक्न पाएको उहाँको भनाइ थियो।
विजय बराल अभिनीत फिल्म पूर्णबहादुरको सारङ्गीले नेपालभित्र मात्र 50 करोडको व्यापार गरेको छ। कार्तिक 15 गतेबाट प्रदर्शनरत यस फिल्मले एक महिनामा नेपालभरि 50 करोड ग्रस कलेक्सन गरेको छ भने विदेशमा 25 करोड हाराहारी कमाएको छ। यसबीचमा नेपाली चलचित्र उद्योगमा उसले विभिन्न कीर्तिमान राख्न सफल भएको छ। गएको एक महिनामा देशभरिका हलहरूमा यस चलचित्रको उत्साहजनक उपस्थिति रहेको छ र 50 करोड हाराहारीमा व्यापार गरेको निर्देशक सरोज पौडेलले जानकारी दिनुभयो। एक महिनादेखि नेपाली बक्स अफिस पूर्णबहादुरको सारङ्गीकै कब्जामा छ। यस फिल्मले आक्रामक व्यापार गर्दा विदेशी फिल्म समेत छायामा परेका थिए। सिंघम अगेन र भुलभुलैया 2 जस्ता फिल्महरूले कम सो पाएका थिए। अझ भारतीय फिल्म कगुवा नेपालमा रिलिज हुन सकेन। यस्तै फिल्म केटी हराएको सूचनाले पनि रिलिज मिति सार्नु परेको थियो। गत कार्तिक 30 गतेबाट रिलिज भएको निता ढुङ्गानाको फिल्म रसो दीर्घले भने राम्रै साथ पायो। मङ्सिर 7बाट विपिन कार्की र वर्षा राउतको मुख्य भूमिका रहेको फिल्म तेल भिसा हलमा लागेको थियो। यसको व्यापार भने औसत रह्यो। यी दुवै फिल्मको दाँजोमा हलमा पाँचौं हप्तामा पनि पूर्णबहादुरको सारङ्गीको सो बढी थियो। मङ्गलबार देशकै ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्सले उत्साहजनक सो दिँदा बिग मुभिजले 4 र वान सिनेमाजले 7 सो दिएको थियो, जुन सोमा दर्शकहरूको भरपूर साथ रहेको थियो। युएईमा जारी अन्डर-19 एसिया कपमा आफ्नो अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई पराजित गरेको छ। अफगानिस्तानले दिएको 124 रनको लक्ष्य पछ्याएको नेपालले 41 ओभरमा 3 बलमा लक्ष्य भेट्टायो। नेपालका लागि नरेन साउदले सर्वाधिक 26 रन बनाए। अर्जुन कुमारले 21, अभिषेक तिवारीले 13, आकाश त्रिपाठीले 9, मायन यादवले 1, सन्तोष यादवले 7, नरेन भट्ट 2, रोशन विश्वकर्मा 2, उत्तम थापा मगर 2 रनमा आउट हुँदा कप्तान हेमन्त धामी 22 रनमा अभिजित रहे। नरेन र हेमन्तको संयमित ब्याटिङले नेपालले जित दर्ता गरेको हो। 84 रनमा 8औं विकेट गुमाएको नेपालको इनिङलाई हेमन्त र नरेनले उकासेका थिए। उनीहरूले 9औं विकेटका लागि 31 रनको साझेदारी गरेका थिए। बलिङमा अफगानिस्तानका उल्ला गजनफर र खातिर स्टानिकजाईले 3-3 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको अफगानिस्तान 35 ओभर 4 बलमा 123 रनमा समेटिएको थियो। बलिङमा नेपालका युनिस ठकुरी र सन्तोष यादवले 3-3, अभिषेक तिवारी र कप्तान हेमन्त धामीले 2-2 विकेट लिएका थिए। नेपाल पहिलो खेलमा श्रीलङ्कासँग 55, दोस्रो खेलमा बङ्गलादेशसँग 5 विकेटले पराजित भएको थियो। मङ्गलबार सेयर बजारको परिसूचक नेप्से 17.80 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि परिसूचक 2775 अङ्कमा कायम भएको छ। परिसूचक बढ्दा कारोबार रकम घटेको छ। अघिल्लो दिन 10 अर्ब 54 करोडको कारोबार भएकोमा हिजो 8 अर्ब 52 करोडको कारोबार भयो। 4 हाइड्रो पावरको मूल्य 10% बढ्यो। Divyeshwari hydro power, Ingwa hydro power, Khanikhola hydro power र जोशी हाइड्रो पावरको मूल्य 10% बढ्यो। दाङदी ग्रुप पावरको 8.6, शिवश्री हाइड्रोको 8.1 तथा छ्याङदी हाइड्रोको 7.3% मूल्य बढ्यो। अघिल्लो दिनसम्म 10% मूल्य बढिरहेको विशाल बजार कम्पनीको यस दिन 6.4% बढ्यो। सो कम्पनीको मूल्य प्रति किता 7,015 रुपियाँ पुगेको छ। भारतीय फिल्म पुष्पा 2 ले नेपाली बक्स अफिसमा न्यूनतम 3 करोड रुपियाँभन्दा बढी ओपनिङ गर्ने प्रक्षेपण गरिएको छ। 420 3D र 141 2D संस्करणका सोसहित भोलिदेखि यो फिल्म नेपालमा रिलिज हुँदैछ। फिल्मले पहिलो दिनमा कुल 591 सो पाएको छ। यो सो सङ्ख्या नेपालमा कुनै फिल्मले पाएको अहिलेसम्मकै सर्वाधिक सङ्ख्या हो। ओपनिङ कमाइमा अधिकांश हिस्सा 3D संस्करणको हुनेछ। एक 3D को औसत टिकट मूल्य 450 हाराहारीमा हुन आउँछ। 3D र 2D को हिसाब गर्दा पहिलो दिन 80,000देखि 1 लाख दर्शकले यो फिल्म हेर्ने अनुमान छ। अग्रिम टिकट बुकिङको ट्रेन्ड हेर्दा बिहिबारका सबै सो 100% हुनेतर्फ अग्रसर छन्। बिहानी, दिउँसो र बेलुकी सबै सो हाउसफुल छन्। वान सिनेमाजले बिहान 4 बजे, बिग मुभिजले बिहान 4:15 बजे, लबिम लगायतका हलले राति 11:45 बजेको समेत सो दिएका छन्। यसको अर्थ पुष्पा 2 24 घण्टा हलमा चल्नेछ। रन टाइम नै 3 घण्टा 15 मिनटको भएकाले हलको ब्रेक जोड्दा 3.75 घण्टा दर्शकले हलमा बिताउनु पर्नेछ। हलले बिहान 4 बजेदेखि राति 12 बजीसम्म नै सो दिएका छन्। फिल्मले भोलि बिहिबार, शुक्रबार र शनिबारसम्म मात्र 6 देखि 7 करोडसम्म कलेक्सन गर्ने अनुमान छ, किनभने बिहानी सोको टिकट रेट आधा हुन्छ। यसले ग्रस कलेक्सन प्रभावित हुन्छ। इजरायली बन्धकहरूलाई रिहा नगरिए मध्यपूर्वमा गम्भीर क्षति हुने चेतावनी दिएका छन्। इजरायली आँकडा अनुसार गएको वर्ष हमासका आतंककारीहरूले इजरायलबाट 250 जनाभन्दा बढीलाई बन्धक बनाएका थिए। यसरी बन्धक पारेमा इजरायली अमेरिकी नागरिक पनि छन्। अहिले पनि गाजामा 100 जति इजरायली बन्धकहरू जिउँदो रहेको हुन सक्ने अनुमान गरिएको छ। यसैबीच ट्रम्पले विज्ञप्ति जारी गर्दै आगामी जनवरी 20मा आफूले पदभार ग्रहण गर्नुअघि बाँकी बन्दीहरूलाई रिहा गरिएन भने मध्यपूर्वमा विध्वंस मच्चिने चेतावनी दिएका छन्। मानवता विरुद्ध यो अत्याचार गर्ने।
विरुद्ध कडा कारबाही गर्ने उनले बताएका छन्। सही समयमा एक्सन लिएन भने अमेरिकाले यस्तो सजाय दिनेछ जुन अहिलेसम्म कसैलाई पनि दिएको छैन, ट्रम्पले भनेका छन्। हमासले भने बन्धकहरू रिहाईको बदलामा युद्ध अन्त्य गर्न र इजरायली सेना पुरै फिर्ता गर्नुपर्ने माग राखेको छ। तर इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले भने हमासलाई पुरै नष्ट नगर्दासम्म युद्ध जारी रहने भनिरहेका छन्। पछिल्लो समय बन्धकहरूको रिहाईलाई लिएर इजरायलमा नेतन्याहु विरुद्ध विरोधका स्वर उठिरहेका छन्। यसैबीच सोमबार हमासले गाजामा 33 जना बन्धकको मृत्यु भएको बताएको थियो, तर मृत्यु हुनेहरूको राष्ट्रियता भने खुलाइएको छैन। अमेरिकाले रुस विरुद्ध लड्न युक्रेनलाई ठूलो मात्रामा मिसाइलसहित 72 करोड 50 लाख मिलियन डलरको अतिरिक्त सैन्य सहायता प्याकेज घोषणा गरेको छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले विज्ञप्ति मार्फत राष्ट्रपति जो बाइडेनले रक्षा विभाग पेन्टागनलाई युक्रेनलाई आफ्नो क्षेत्रीय स्वतन्त्रता र स्वाधीनताको तत्काल रक्षा गर्न आवश्यक उपकरण उपलब्ध गराउन निर्देशन दिएका हुन्। सुलिभानले आफ्नो कार्यकाल समाप्त हुनुअघि युक्रेनलाई सयौं हजारौं तोप तथा थप मिसाइल लगायत सम्पूर्ण क्षमता प्रदान गर्ने बाइडेन प्रशासनको अभिप्रायलाई पुष्टि गरेका छन्। पछिल्लो समय अमेरिकालाई युक्रेनको मुख्य सैन्य समर्थक मानिन्छ। इजरायलले लेबनानमा हिजबुल्लालाई लक्षित गरी आक्रमण गरेको जनाएको छ। हिजबुल्लाले पनि जवाफमा इजरायली पोस्टमा गोली प्रहार गरेको छ। दुवै पक्षले एकअर्कालाई गत हप्ता भएको युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएका छन्। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार दक्षिणी लेबनानको दुई गाउँमा इजरायली आक्रमणमा कम्तीमा 9 जनाको मृत्यु भएको छ। इजरायली डिफेन्स फोर्सले लेबनानभरि हिजबुल्लाको लक्ष्यमा आक्रमण गरेको बताएको छ। हिजबुल्लाले इजरायलले कब्जा गरेको इलाकामा रहेको सैनिकको चौकीमा गोली प्रहार गरेको प्रतिक्रिया दिएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाको आक्रमणलाई युद्धविरामको गम्भीर उल्लङ्घन भन्दै इजरायलले कडा प्रतिक्रिया दिने बताएका छन्। युद्धविराम सम्झौताको घोषणा गर्दा नेतन्याहुले हिजबुल्लाले सम्झौताका शर्त उल्लङ्घन गरेमा कारबाही गर्न नहिचकिचाउने बताएका थिए। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले नवजात शिशु स्याहार्ने 7 परम्परागत उपाय किन हानिकारक हुन सक्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। सन्तान जन्माएपछि आमा बुबालाई आफ्नो बच्चाको हेरचाह कसरी गर्ने भन्ने चिन्ता हुन्छ। यस्तो अवस्थामा उनीहरू अग्रजहरूबाट शिशुको हेरचाह सम्बन्धी ज्ञान लिने गर्छन्। अहिलेको अभिभावकत्व र पहिलेको अभिभावकत्वमा धेरै भिन्नता छ। पहिलेका जमानामा बालबालिकालाई स्वस्थ राख्न मानिसहरूले केही परम्परागत कुरा अपनाउने गर्थे, जसले अन्जानमा शिशुहरूको स्वास्थ्यमा नराम्रो असर पार्न सक्छ। त्यसैले शिशुको हेरचाह गर्ने क्रममा परम्परागत उपाय अपनाउनु अघि चिकित्सकको सल्लाह लिनु उपयोगी हुन्छ। सबैभन्दा पहिलो मह चटाउने। शिशुलाई जन्मेपछि तुरुन्तै मह चटाउने गरिन्छ। महमा बोटुलिनम हुन सक्छ, जसले 1 वर्ष मुनिका शिशुहरूमा बोटुलिजम निम्त्याउन सक्छ। बोटुलिजम एक दुर्लभ तर सम्भावित घातक रोग हो, जुन ब्याक्टेरियाद्वारा उत्पादित विषको कारण हुन्छ। यसले स्नायु प्रणालीलाई लक्षित गर्छ र पक्षघात तथा श्वास प्रश्वासको समस्या निम्त्याउन सक्छ। केही बच्चामा महले सङ्क्रमण पनि हुन सक्छ। त्यस्तै शिशुको निप्पल निचोर्ने। धेरैले बच्चालाई मालिस गर्दा निप्पल निचोरिदिने गर्छन्, जसबाट दुध जस्तै पदार्थ बाहिर निस्कन्छ। तर यसो गर्नुबाट जोगाउनुपर्छ, किनभने यसले बच्चाको निप्पलमा रातोपन, दुखाइ र जलन निम्त्याउन सक्छ। थप रूपमा यसले निप्पलभित्र सङ्क्रमण गराउन सक्छ। त्यस्तै गाजल लगाइदिने। नवजात शिशुको आँखा धेरै संवेदनशील हुन्छ। यस्तो अवस्थामा गाजल लगाउँदा त्यसमा हुने रसायनको प्रयोगले बच्चालाई पनि हानि पुर्याउँछ। गाजल लगाउँदा आँखा रातो हुने, पोल्ने, सङ्क्रमण हुने समस्या आउँछ। गाजलले आँसु आउने बाटो अवरुद्ध पार्ने भएकाले झन धेरै आँसु बग्ने सम्भावना बढ्न सक्छ। गाजलले कोही कोही बच्चामा एलर्जी समेत गराउँछ। त्यसैले शिशुको आँखामा गाजल नलगाइदिनु नै राम्रो हुन्छ। त्यस्तै पाउडर लगाइदिने। नवजात शिशुलाई नुहाइसकेपछि पाउडर लगाइदिने गरिन्छ। शिशुलाई पाउडर प्रयोग गर्दा नै त्यो छालामा टाँसिएर बस्ने, झन फोहोर बनाउने गर्छ। यसले गर्दा बच्चामा छालाको समस्या र जलन हुने सम्भावना बढी हुन्छ। साथै शिशुले सास फेर्दा पाउडरको थोरै कण सासभित्र गएमा बच्चाको फोक्सोमा असर गर्ने, श्वास प्रश्वास सम्बन्धी रोगको जोखिम हुने, सास फेर्न गाह्रो हुने हुन सक्छ। त्यस्तै नाक वा कानमा तेल हालिदिने। कतिपयले शिशुलाई तेल लगाइदिँदा नाक कानमा तेल हालिदिन्छन्। कानमा तेल हाल्दा कानेगुजी फुलेर डम्म हुने र ढुसी पर्ने हुन्छ, जसकारण शिशुमा कान चिलाइरहने समस्या हुन्छ। साथै नाक र कानमा तेल हाल्दा सङ्क्रमण पनि हुन सक्छ। त्यस्तै एकैपटक धेरै कपडा लगाइदिने। बच्चालाई बढी जाडो हुन्छ भनेर कपडा धेरै लगाइदिने र सेक्ने चलन पनि छ। तापक्रम अनुसार कपडा लगाइदिनुपर्छ। जाडो छ भन्दैमा धेरै कपडा लगाइदियो भने बच्चालाई हिँड्न समस्या हुने, गुम्सिने र पसिना आउने लगायत समस्या हुन्छ। त्यस्तै शिशुलाई बेसार र बेसनले नुहाइदिने। शिशुलाई रसायनयुक्त साबुन तथा स्याम्पूको साटो बेसार तथा बेसनले नुहाइदिनु राम्रो हुन्छ भनेर त्यसले नुहाइदिने गरेको पनि पाइन्छ। तर बेसार बेसन हेर्दा देखिए जस्तो नरम नहुन सक्छ। बेसनले छालालाई सुक्खा बनाउँछ। यसको प्रयोगले शिशुको छालामा ऱ्यासेस आउन सक्छ। शिशुहरूका लागि बनाइएका बेबी प्रडक्ट यीभन्दा धेरै सुरक्षित हुन्छन्।
यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।